हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु माछाको पिरो स्पाइसी हल्का ग्रेभी गरेर माछा लिएर आएको छु। अनि यता छ घिउसिमी र यो चाहिँ हरियो कौली है, बोइल गरेर लिएर आएको। यसमा चाहिँ मैले यसलाई चाहिँ बोइल गरेर चाहिँ अनि हल्का घिउ हालेर नुन मात्र हालेर मैले सादा लिएर आएको छु। मलाई चाहिँ यस्तै मनपर्छ। अनि यहाँनिर छ काली दिदीको टिमुरको अचार। हजुरहरू सन्चै हुनुहुन्छ होला है, म पनि एकदमै सन्चै छु। ल भन्दै सुरु गरौँ है। कस्तो दामी भएछ क्या। म चाहिँ फ्राई गर्दा चाहिँ अलिकति धेरै ओइली हुन्छ, बोइल गरेकै मनपर्छ मलाई चाहिँ। ओइली र नन ओइली भन्दा पनि मनपर्ने नै बोइल गरेको मनपर्छ। कहिले कहिले चाहिँ फ्राई खानु मन लाग्छ। मैले हरियो खोर्सानी ग्रिन चिल्ली पनि काटेर हालेको छु है। ल लिएँ है त। बाबा पिरो पो रहेछ त हरियो त। मैले यो माछामा पनि 7-8 वटा डल्ले खोर्सानी पिसेर हालेको। आमाहरूलाई चाहिँ नपिरोवाला छुट्याइदिएछु। वाउ, दामी भयो। काँडादेखि डर लाग्छ कि माछा त खानु मन लाग्छ। अझ अरू माछामा भन्दा यसमा थोरै हुन्छ काँडा। आज चाहिँ मलाई ओभरै पिरो खानु।
खानु मन लागेको भएर मैले सबैमा पिरो हालिदिएको। कहिले कहिले त्यस्तो हुन्छ नि त, कहिले चाहिँ फेरि हेर्नै मन लाग्दैन हौ फेरि पिरो। कहिले काहीँ आफै झर्छ त हौ। मलाई चाहिँ एकदम मनपर्छ है काउलीहरू। काउली अहिलेको घिउ सिमी भयो बोइल गरेको, तरकारी पनि मनपर्छ तर धेरै जस्तो चाहिँ बोइल गरेर।
वाउ, डगी भुकेर अलिकति डिस्टर्ब भयो होला है, माइन्ड नहुने। अब के गर्नु त, घरिघरि धेरै कराएर पप्पीहरू धेरै कराएर काजाम काजाम हुन्छ हौ मलाई। वाउ, दामी भयो। यहाँ पिम्पल्स निक्लेको हेर्नु, फेरि पिरो खायो भने निस्किन्छ, पिरो खानु मन लाग्छ फेरि असाध्यै नै, खाएपछि आँखै देख्दिनँ म त। वाह, मिठो भयो। टिमुर साह्रो मिठो छ यो टिमुरको अचार। टिमुर लभरहरूलाई चाहिँ एकदमै दामी हुन्छ। मलाई मन नपर्ने, मलाई खासै टिमुर मन पर्दैन, तर यो अचार खाएपछि म एकदमै पल्केको छु। यस्तो दामी यसको के भन्छ खुसबु आएको नि, स्मेल के स्मेल भन्छ के भन्छ त्यसलाई, सुगन्ध के हो त्यो आएको छ नि, यस्तो मिठो टिमुरको बास्ना हर्र आएको छ कि, एकदम मिठो छ क्या यो चाहिँ। इफ तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ काइलीको अचारलाई कन्ट्याक्ट गर्नुहोला। मैले सर्ट भिडियोमा अनि त्यसपछि आफ्नो पर्सनल भिडियोमा पनि राखेको छु, हजुरहरूले हेरेर त्यहाँनिर वाट्सएप नम्बर लिएर टेक्स्ट गर्न सक्नुहुन्छ है। ल, मैले चाहिँ खाइसकेँ है। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला। ब्याकग्राउन्डमा हल्का डिस्टर्ब भयो होला, त्यसको लागि माइन्ड नगर्नु होला भन्दै अहिलेको भिडियोबाट म बिदा लिन्छु। ल, बाई बाई। हजुरहरू सबैजनालाई धेरै माया।